मानिसको शल्यक्रिया अर्थात् अपरेसन एक पटक हुन्छ, दुई पटक हुन्छ, तीन पटक हुन्छ, चार पाँच पटकसम्म हुन्छ जीवनकालमा। तर एकै व्यक्तिको अपरेसन 500 देखि 1000 पटकसम्म गर्नुपर्ने रहेछ भन्ने कुरा पढ्दा सुन्दा जो कोहीलाई अचम्म लाग्न सक्दछ। माइनर होस् या मेजर, जुनसुकै अपरेसन गर्दाको पीडा त्यो व्यक्तिलाई मात्र महसुस हुन्छ जसले अस्पतालको अपरेसन थिएटरमा एउटा मृत्यु खेपेर नयाँ जीवन पाएको हुन्छ। पटक पटक मात्र नभएर सयौं पटक अपरेसन गर्दा मानिसको हालत के हुन्छ होला यहाँले सहजै अनुमान गर्न सक्नुहुन्छ। सुन्दा पढ्दा झट्ट अनौठो र अचम्म लाग्ने यस्तै अनौठो रोगका कारण कपिलवस्तुकी एक बालिका अहिले जीवन मरणको दुसाधमा बिस्तरामा छटपटाइरहेकी छिन्। बाणगङ्गा नगरपालिका वडा नम्बर 4 ठाकुरापुरमा स्थायी बसोबास गर्ने 7 वर्षकी बालिका सोना पौडेललाई घाँटी सम्बन्धी यो अनौठो खालको रोगले अहिले मर्नु न बाँच्नु बनाएको छ। आर्थिक अवस्था निकै कमजोर भएको परिवारमा यति ठूलो रोग लागेपछि अहिले काठमाडौँको शिक्षण अस्पतालमा सोनाको उपचार भइरहेको छ। यो रोगको उपचार पद्धति पनि अनौठो खालको छ। श्वास नलीमा मासु पलाएपछि त्यसलाई नियमित रूपमा खुर्केर बल्ल पछि मेजर अपरेसन गर्नुपर्ने रहेछ। 17 वर्षसम्म नानीको घाँटीमा 500 देखि 1000 पटकसम्म अपरेसन गर्नुपर्ने र एक पटकको अपरेसन खर्च 80,000 देखि 1 लाखसम्म लाग्दो रहेछ। यो करोडौँ लाग्ने उपचार अब नानीको परिवारले कसरी गर्न सक्ला?
एकपटकलाई त अब 80-90 हजार भयो भने हामी गइहाल्छौँ, औषधि गर्छौँ। अब फेरि पटक पटक कसरी गर्ने त्यो म आफै कल्पना गर्न पनि सक्दिनँ।
ए भनेको एकपटक नानुको अपरेसन गर्दा 80,000 1 लाख रुपियाँ लाग्छ।
हजुर, एकदमै एकदमै। अब 42,000 मेसिनलाई लाग्छ। अनि फेरि नानीको अब डक्टर चार्ज 12,000 लाग्छ। अनि त्यसपछि आइसियुमा राख्नुपर्छ। अनि सब सामान हामीले थर्मोमिटर सब दबाई औषधिहरू सब किन्नुपर्छ। नानीको कन्डिसन कस्तो हुन्छ त्यो पनि थाहा हुँदैन। अनि डक्टर सरले भन्नुहुन्छ अब हामीले यहाँबाट पाइप छिराउँदासम्म त हामीले मुखबाट गर्छौँ अपरेसन, अब यहाँबाट छिर्न मिलेन, यहाँ पाइप हामीले छिराउन मिलेन भने हामी यहाँबाट प्वाल पार्छौँ, यसमा अब हामीले नानीलाई बचाउनै छ, के गर्ने, अब प्वाल पार्नुपर्छ भन्नुहुन्छ।
ईश्वर छन् भने कहाँ हुने रहेछन्? यो परिवारको बिचल्ली देख्दा दुखीको दैलोमा ईश्वर हुने रहेनछ भन्ने कुरा हामीले बल्ल विश्वास गरेका छौँ। साँच्चै यो परिवार ईश्वरबाट पनि उत्तिकै ठगिएको परिवार लाग्यो हामीलाई। यसै रोगको कारण कक्षा 1 मा पढ्ने 7 वर्षकी सोनाको अहिले बोली रोकिएको छ, अर्थात् उनी बोल्न नसक्ने भएकी छन्। घाँटीको श्वासनलीमा मासु पलाएपछि त्यसैको कारण उनी आफ्नो बोलीलाई बिर्सनु परेको छ। विगत 4 वर्षदेखि सोना उपचाररत थिइन्। परिवारले पनि घर भएभरको सम्पत्ति सबै सकेर कपिलवस्तु, रूपन्देही, भैरहवा, काठमाडौँका विभिन्न महँगा अस्पतालमा सोनाको उपचार गरायो। तर सन्चो हुन्छ हुन्छ भन्ने बेलामा सोनाको बोली रोकिएपछि परिवार चिन्तित मात्र भएको छैन। भोलि नानीको बोली फिर्ता हुन्छ कि हुँदैन, उनको भविष्य के होला, सन्चो हुने हो कि होइन भनेर आमा बुबा, हजुरबुवा, हजुरआमा र आफन्त तनावै तनावमा बाँचिरहनु भएको छ। छोरीको पीरले आमा दिनौँ आँसुमा डुबेर दिन रात काटिरहनु भएको छ।
डाक्टरले नानी 17-18 वर्ष हुँदासम्म निरन्तर अपरेसन गर्नुपर्ने र बल्ल बोली फिर्ता हुन्छ भन्ने झिनो आशा राख्ने बताएको छ। त्यो कुरा पनि परिवारले मानेकै थियो। तर जब डाक्टरले नानीको अपरेसन त्यति बेलासम्म 500 देखि 1000 पटकसम्म गर्नुपर्ने भन्यो, त्यसपछि आमा र हजुरबुबाको होस हवास उडेको छ। यति बेला बोली रोकिएपछि सोनाको श्वास बढेको छ, छाती फुल्छ, घ्यार घ्यार मात्र गरिरहन्छन्। नातिनीको यो हत्या देखेर हजुरबुवालाई घरमा बस्न नपाए हुन्थ्यो, त्यो हत्या देख्न नपाए हुन्थ्यो लाग्दछ।
र यसको बिमार सम्बन्धमा मलाई के भएको छ भन्दाखेरि यसको सास फेर्दा र साह्रै नै भएर तकलिफ भएर मलाई यसलाई देख्न मन पनि घर आउन मन लाग्दैन। यो सुतेको अवस्थामा र यो बिमारी भएको अवस्थामा बरु बाहिर बाहिर हिँड्ने, घर आउन मन पनि लाग्दैन।
त्यो चाहिँ के नानुको बढी हत्ते दुःख देखेर असाध्यै गाह्रो भयो तपाईँलाई?
हजुर, मैले नानीको हत्या देखेर मलाई ठुलो चाहिँ आँखाले देख्न नसकेको कुरा। अब गर्ने कुरा मैले गरिरहेको छु, गरेकै थिएँ अहिलेसम्म। अब गर्न नसक्ने अवस्था मेरो भयो। त्यसभन्दा सबै साथीहरूले, सबै मिडियाहरूले सहयोग गर्दै खण्डमा उसलाई बचाउने आइडिया अब मैले भन्दा पनि अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूले सबैले सहयोग गरेर यो।
हामी सोनाको घर पुग्दा साथीसँग खेलिरहेकी थिइन् सोना। आफ्नो सङ्गीसित बोल्न त खोज्छिन्, तर के गर्नु आवाज नै आउँदैन उनको। नानी पढ्न खोज्छिन्, तर के गर्नु पढ्दा पनि आवाज आउँदैन। यो बिचल्ली देखेपछि हामी पनि रोएर फर्कियौँ। नानी चित्र कोर्न असाध्यै रुचि राख्ने रहेछन्। सोना आफ्ना साथीसँग यसरी मची मची पिङ खेलिरहेको देख्दा अरूलाई थाहा नहुन सक्छ कि सोनालाई कस्तो खालको रोग लागेको छ। जब उनी आफ्ना साथीसँग कुराकानी गर्न थाल्छिन्, त्यसपछि यो दृश्यले सबैलाई असाध्यै भावुक पनि बनाउँछ। आमा पनि यो महाविपत्ति लागेपछि गरिबहरूको घरमा ईश्वर नै नभएको भन्दै भावुक हुनुहुन्छ। उहाँलाई नानीको उपचार कसरी गर्ने त्यही पीरले रात दिन निदाउन दिँदैन। अचम्मको कुरा त के छ भने नानीको 7 वर्षदेखि 17-18 वर्षसम्म कम्तीमा पनि 500 देखि 1000 पटकसम्म उपचार गर्नुपर्दो रहेछ। एकपटक अपरेसन गरेको 80,000 देखि 1 लाख हुन आउँछ। यस्तो रोगको उपचार अब कसरी गर्ने? एक एक रुपैयाँ उठाएर सडक सडक चिच्याउँदै हिँडेर पनि यस रोगको उपचार सम्भव छैन। यसरी जम्मा गरेको पैसाले केही सहयोग पुग्ला, तर सोनाको उपचार खर्चको लागि पुग्दैन। यसको लागि एक मात्र उपाय छ, अब सोनाको निशुल्क उपचारको लागि अस्पतालमा व्यवस्था मिलाइदिने। हाम्रो देशमा नेता मन्त्री, ठुला ठुला मन्त्री देश विदेशमा त्यही टिचिङ अस्पतालमा करोडौँ लाग्ने रोगको निशुल्क उपचार गरिरहेका छन्। के देशका निम्ति नागरिकलाई यो सुविधा पाउने हक छैन? सबैलाई सकिन्न भने पनि बिचरा यी दुखी सोनाको उपचार राज्यले निशुल्क गर्नै पर्दछ। आफूले जिताएका नेता मन्त्री र ठुला मान्छेसँग यी दुखी परिवारको यति मात्र झिनो आशा र याचना छ, नानीको निशुल्क उपचार गर्नुपर्ने।
यस्तो अवस्थामा त अब कोही पनि त्यसरी आउनु भएको छैन। अब म त मेरो कोही पनि छैन, म नानीलाई बचाउन सक्दिनँ, मेरो लागि कोही हुनुहुन्न भनेर अनि एकदम म नानीलाई नि दबाई दिएर अनि म पनि त्यही दबाई खाएर मरौँ जस्तो लाग्छ जति बेला पनि। अब हजुरहरूको अहिले सुन्नु भएको छ यदि भने मेरो नानीलाई बचाइदिनुहोस् अनि सबैजनाले सहयोग गर्नुहोस्। नेताहरूले पनि हजुरहरूले पनि सुन्नुभएको छ भने अब नानीलाई निःशुल्क उपचार गर्ने विधि कसरी हुन्छ गरिदिनुहोस् भन्न चाहन्छु। धेरै धेरै आग्रह गर्न चाहन्छु।
पैसा भन्दा पनि नानुलाई त्यो अस्पताल जहाँ हो त्यहाँ चाहिँ पहुँच पुर्याएर निःशुल्क उपचार गरिदिनु भयो भने हामीलाई यो 1 रुपियाँ 2 रुपियाँ गरेर पनि दौडिन पर्दैन। तपाईँले अलिकति विशेष अनुरोध गरिदिनुहोस् न, होइन? धेरैले हेर्नु भएको छ, निःशुल्क उपचार सम्भव छ भने गरिदिनुहोस् भन्ने खालको तपाईँको कुरा हाम्रा सांसद मन्त्री नेतासम्म पुर्याइदिनुहोस्। निःशुल्क उपचार सम्भव छ कि छैन है, त्यो क्वेसन गरिदिनु।
अब निःशुल्क उपचार गर्न मिल्छ भने जसरी भए पनि गराइदिनुहोस्। अब कसरी म कतिजनासँग कसरी मागौँ पैसा, कसरी गरौँ, कसरी जुटाऊँ? एक पटकलाई त जुटाउँला, दुई पटकलाई जुटाइदिनु होला। मलाई हजारौँ पटक अपरेसन गर्न कसरी समर्थ हुन्छ, कसले मलाई सहयोग गर्छ र? एक पटकलाई त हो, म यसै गरेर जुटाउँला, हजुरहरूले पनि साथ दिनु होला। हजारौँ पटक कसले गरिदिन्छ यसलाई नानीलाई? अब कि त हजारौँ पटक अपरेसन नगर्ने ठाउँमा कहाँ छ भनेर अब पत्ता लगाएर त्यो ठाउँमा लगाइदिनुहोस्, एकै पटकमा हुने ठाउँ। अब बरु थोरै धेरै गरेर लैजाउँला, अब हजुरहरूको सहायताले पनि भन्न चाहन्छु।
आमाले भने जस्तै राज्यले सोनाको उपचार निशुल्क गर्नै पर्दछ, चाहे करोडौँ किन नलागोस्। यदि राज्यले सोनाको उपचार गरिदिन सकेन र नानी तलमाथि भइहालिन् भने त्यसको पुरा जिम्मेवारी राज्यले लिन सक्नुपर्ने हुन्छ। अन्यथा गरिबहरू हलो, कुटो, कोदालो, हँसिया, हथौडा, बेल्चा बोकेर सडकमा आउन बाध्य हुनेछन्। अहिले सोना बचाउँ अभियानमा स्थानीय मिडिया, क्लब र इष्टमित्र छरछिमेक जुटेका छन्। त्यसैले अब सबैले एक एक गरी सोनाको उपचारमा जुटौँ। कृपया सबैले हेरेर अगाडि देखिएका नम्बरमा सहयोगको लागि आजैबाट अभियान चलाउनुहोला। मान्छेको लोभिनी पापिनी प्रवृत्ति कहिल्यै पनि नाश नहुने भएकाले कमाएको केही रकम कृपया सोनाको उपचारमा छुट्याउँ। तपाईँ देश विदेश जहाँ हुनुहुन्छ तपाईँले पक्कै पनि आजैबाट यो काम गर्न सक्नुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु। पक्कै पनि हामीले यस्ता धेरै दिनदुखीहरूलाई सहयोग गरेर बचाएका छौँ, उद्धार गरेका छौँ भने कपिलवस्तु ठाकुरापुरकी सोनालाई के सक्दैनौँ? यो रिपोर्टपछि अब हेरौँ नानी, आमा, हजुरबुवा र छिमेकीसँग गरिएको बाँकी कुराकानी।
हजुर चाहिँ सोनाको हजुरबुवा,
हजुर, म सोनाको हजुर।
हजुरको नाम?
मेरो नाम शोभाहार पौडेल।
नानुको यो समस्याको बारेमा भनिदिनुहोस् न अहिले के छ?
नानीको समस्याको बारेमा यसको घाँटीको अलि श्वास नलीमा श्वास प्रश्वासको लागि एकदम समस्या भएको हुनाले यो खान पनि नहुने र सास फेर्न एकदम चाहिँ तकलिफ भइरहेछ। र यस्तो देख्दा मलाई पटक पटक चार पटकसम्म मैले अपरेसन गर्न काठमाडौँ लगेँ टिचिङमा, र जनतन स्रोत जुटाएर त्यतिखेर मैले अपरेसन गरेको थिएँ। अब स्रोत जुटाउन पनि नसक्ने अवस्था र आफ्नो आर्थिक कमजोर भएको हुनाले अहिले सबै मिडियाहरूसँग म चाहिँ यसको खोजीगारीको लागि सबै मिडियाले सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। सबैले बचाउन सहयोग गर्नुहुनेछ भन्ने मैले एकदम आशा गरिरहेको छु।
अब अहिलेसम्म तपाईँ आफ्नो बलबुताले भ्याएसम्म गर्नुभयो होइन, यो अवस्था हामीलाई पनि थाहा थिएन, विभिन्न मिडियाहरूमा आयो, त्यसपछि हामीले पनि तपाईँको फलोअप गर्न आएका छौँ। अहिलेसम्म चाहिँ तपाईँहरूले के कति खर्च गर्नुभयो र अब कति खर्च लाग्छ? तपाईँको पहुँचबाट त टाढा छ यहाँ हामीले तपाईँसँग कुराकानी गर्दा होइन, ठ्याक्कै त्यो के छ स्थिति त्यो भनिदिनुहोस् न।
यसको अहिलेसम्म 4 लाख रुपियाँभन्दा बढी नै खर्च भइसक्यो। किनभने यहाँदेखि मेडिकल पनि सबै चाहिँ हेरियो। काठमाडौँमा चारचोटि लगेर अपरेसन, एकचोटिमा चाहिँ अब 80देखि लाख रुपियाँसम्म खर्च हुन्छ कम्तीमा। एउटै मेसिनको पर्दो रहेछ, हेर्नुहोस्, 42,000 एउटा मेसिनको पर्दो रहेछ। र अहिले हेर्दाखेरि यसको साह्रै नै हत्या देखेँ मैले, चारचोटिसम्म गरिसकेँ। अब आर्थिक छैन कि आर्थिक मेरो जग्गा जमिन पनि धेरै नभएको, एउटा बाँसको मात्रै समस्या, बाँस पनि यस्तो छ, यो बाँसमा बसिएको छ। र यो नानीलाई बचाउन मेरो ठुलो भूमिका गरेर अहिलेसम्म यो 4 पटकसम्म नै काठमाडौँमा पनि 4 पटक पुऱ्याएँ। अब बुटवल पनि गराइयो, यहाँदेखिका मेडिकलहरूमा पनि गराइयो, कहीँ उपाय नलाएर एउटा विनोद पराजुलीजीले के भन्नु भन्दाखेरि अब तपाईँले अन्त कहीँ खर्च नगर्नुहोस्, काठमाडौँ टिचिङमा लानुहोस्, त्यहाँ मात्र विकल्प छ भनेर विनोद पराजुलीले सल्लाह दिनुभयो। र उहाँको सल्लाह अनुसार काठमाडौँ टिचिङमा लैयो। टिचिङमा केही कुराको सुविधा रहेनछ हेर्नुहोस्, केही त्यो प्राइभेट जस्तो रहेछ, सबै भएको चिजहरू किन्न पर्दो रहेछ। त्यही पनि अब त्यहाँ के कतिपय त्यहाँ एकजना हाम्रा तारापति पाण्डेजी हुनुहुन्छ, एमआरआईमा काम गर्नुहुन्छ, उहाँले पनि ठुलो सहयोग गर्नुभयो। अनि उहाँको परिवार चाहिँ अब मन्जु पाण्डेजी हुनुहुन्छ, उहाँ चाहिँ नि त्यही अपरेसन फाँटको स्टाफ नै हुनुहुन्छ उहाँ। उहाँले पनि गर्ने कुरा मलाई जति नै भूमिका उहाँले गर्नुभएको छ, उहाँको लागि धेरै धेरै धन्यवाद छ हेर्नुहोस् मलाई।
नानुको अब धेरैलाई के भयो होला भित्र भनेर थाहा पनि हो न होइन? नानुको बोली रोक्नुको चाहिँ कारण के हो? नानुको खास अपरेसन कस्तो प्रकारको यो यहाँले भनिदिनुहोस् न।
नानीको अपरेसन अब त्यहाँ हामीले इन्डोस्कोपीमा हेर्दाखेरि मासु पलाएको छ, मासु पलाएर चाहिँ त्यो रोकिएको छ हेर्नुहोस्। इन्डोस्कोपीमा हेर्दाखेरि घाँटीमा।
घाँटीमा।
अब त्यसलाई चाहिँ भित्रबाट चाहिँ अपरेसन गर्न अब चाहिँ मुखबाट रेजर अपरेसन गरेर चाहिँ त्यसलाई खुर्केर फाल्ने हो। अर्को विकल्प देखिएन भन्ने कुरो त्यहाँ डाक्टर साहबले गर्नुभयो र त्यही पटक पटक नै त्यही खुर्केर फाल्न पर्ने अवस्था र उहाँले फेरि अर्को औषधि यसको लागि औषधि छैन भन्ने कुरा गर्नुभयो। अब पटक पटक खुर्कने र त्यहाँ काठमाडौँ लान पनि हाम्रो क्षमताले अलि भेट्न सकेका छैन। र अहिले यही भएर सबै मिडियाकर्मीहरूसित सबैसित मैले अपिल गर्दछु कि सबैको सहयोगबाट यो अब विश्वकै छोरी हो, यसलाई चाहिँ नि बचाउन आग्रह गर्नुहुन्छ भन्ने मैले त्यो आशा गरिरहेको छु।
अन्तिममा के भन्नुहुन्छ अरूलाई?
अन्त्यमा मैले त सबै सम्पूर्ण देशवासी अथवा विदेशमा रहनुहुने सबैले चाहिँ यो नानीलाई बचाउने उपायहरू अब खर्चको लागि उहाँहरूले सहयोग, बचाउन त कसले कसैको बचाउन सक्ने अवस्था त नमर्नेलाई अब बचाउन सक्ने अवस्था होइन, खर्चको लागि सबैले सहयोग गर्नुहुनेछ र भरिसके लायक पैसामा गर्नुहुन्छ भन्ने मैले त्यो अपिल गर्दछु।
भनेको अब बाँकी कुरा डक्टरको भगवान्को हातमा छ होइन, तर नानीलाई हामीले पैसा नपुगेर अपरेसन गर्न पाइएन र नानीको चाहिँ तलमाथि भइहाल्यो भने चाहिँ यस्तो कल्पना हामीले नगरौँ होइन। जस्तो उपचार नभएर चाहिँ नानुको यो सङ्कटबाट हामीले उनलाई चाहिँ एकदमै अब के गर्ने, उपचार गर्न सकेन भन्ने स्थिति नहोस् भन्न खोज्नुभयो।
मैले त्यही नै अब पैसाको कमीले गर्दाखेरि नानीलाई उपचार गर्न पाइएन, यस्तोले गर्दा उसको चाहिँ यस्तो जोखिममा पऱ्यो भन्ने कुरा त्यो कल्पना गर्न नपरोस् भन्ने मैले आग्रह गर्दछु।
दर्शकवृन्द, सोना पौडेललाई बचाउँ अभियान भनेर एउटा चाहिँ यो अभियान पनि सुरु भएको छ र हजुरबुवाले भन्नुभयो अनुसार उपचार गर्ने स्थिति नै छैन। यहाँहरूलाई हामीले देखाइसकेका छौँ, उहाँको घरको बारेमा बताइसकेका छौँ। अब नानुलाई बचाउने भनेको कि त भगवान्को हातमा छ कि तपाईँ हामी सहयोगी मान्छेहरूको हातमा छ। त्यसरी यसरी हामी सबैजना हिँडेका छौँ र हाम्रो अभियान पनि सोनालाई चाहिँ बचाउँ, उनको उपचार गराउँ र उनका एक्टिभिटी हेर्दा असाध्यै पढ्नमा रुचि, धेरै माथिसम्म गर्न सक्ने उनको क्षमता हो। तर उनी पढ्न खोज्छिन्, बोली आउँदैन, लेख्न खोज्छिन्, उनका साथीहरू बोल्दाखेरि उनलाई पनि बोल्न मन लाग्छ, तर उनी अहिले सक्दिनन् होइन। अब हामी उहाँको आमासँग पनि कुराकानी गर्छौँ, उनको स्थिति के थियो, कस्तो थियो भन्ने बारेमा। यहाँहरूले चाहिँ भिडियो हेरेर सहयोग गरिदिनु होला। र अहिले 7 वर्षकै उमेरमा यत्रो वज्रपात आइलागेको छ यो पौडेल परिवारको घरमा। कसैले पनि कल्पना नगरेको यो स्थिति भोग्नु परेको छ उहाँहरूलाई। दर्शकवृन्द, नानु चाहिँ बोल्न खोज्छिन्, तर हेर्नुहोस् न, बोल्दा बोल्दै उनको भित्री मन हुँदाहुँदै पनि उनी बिचैमा रोकिन्छन्। यस्तो खालको स्थिति यो नानुले भोग्नु परेको छ र उनी भन्दा भन्दै रोकिएकी हुन् अघि भित्रैबाट उनलाई के हुन्छ के हुन्छ, उनी सुत्दाखेरि, सुतेर उठ्दाखेरि उनलाई असाध्यै पीडा बोध हुन्छ यो परिवारलाई देख्दाखेरि। उनी सुत्दाखेरि विशेष गरी उनलाई असाध्यै सकस हुन्छ भनेर भन्नुभएको छ। भर्खर पनि यहाँले देख्नुभयो, सयौँ थुङ्गा फुलका हामी गीत गाउँदै थियौँ, तर राष्ट्रिय गान गाउँदै गर्दा उनको बिचमा अकस्मात बोली रोकिएको थियो। यो असाध्यै दर्द, यो पीडा अब कति व्यक्त गरौँ होइन। हामी मम्मीसँग कुराकानी गर्छौँ। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम गीता पौडेल।
नानुको मम्मी हजुर।
हजुर।
ओके, नानु सानैमा कस्तो थिइन् भनिदिनुहोस् न।
नानी सानैदेखि अब बोल्थ्यो, अब राम्रो राम्रो थियो, सबै राम्रो। यहाँ बोले सुतेको उठ्यो भने अलिक चर्को चर्को रुन्थ्यो, एकदम राम्रो थियो बोली भाषा सबै।
परिवारमा तपाईँहरू को को हुनुहुन्छ अहिले?
अहिले हामी बुवा आमा, नानीको ड्याडी अनि म,
उहाँ सबैको अवस्था तपाईँहरू के के गरिरहनु भएको छ त्यो पनि भनिदिनुहोस् न।
सबैको अवस्था भन्नाले
के गर्नुहुन्छ घरमा, स्रोत कसरी जुटाउनु भएको छ, ड्याडीले के गर्नुहुन्छ, हजुरबाले के गर्नुहुन्छ, तपाईँ के गरिरहनु भएको छ?
हजुर, अब हाम्रो घरमा त अब जग्गा जमिन केही पनि छैन, एउटा घर मात्रै हो। अनि बटिया गर्ने, अनि एउटा बटिया गर्ने, अब त्यही रोप्ने खाने गरेछौँ हामीले। अब श्रीमान विदेश जानुभएको, बिरामी भएर फर्केर आउनुभयो।
ए भनेको कहिले फर्किनु भयो?
योभन्दा 4 5 महिना अगाडि फर्किनु भयो। अनि हामीले कसरी झिकाउने उहाँलाई भनेर उहाँ बिरामी भएको सुन्दा कसरी झिकाउने भनेर धेरै पहल गऱ्यौँ। अनि वास्तवमा 2.5 वर्ष पुगेरै आउनुभयो। कहिले अफिस जाने कहिले नजाने साथीहरूले भनेको सुन्थेँ।
ए भनेको उहाँले विदेशमा पनि दुःख पाउनु भएन।
उहाँले चाहिँ अलिक एकदमै एकदमै अब हामीहरूले गरेको फोन नउठाउने, अब के हो दिमागले के काम, अब त्यस्तो अलिक के भयो त्यो।
अहिले कहाँ हुनुहुन्छ?
अहिले घरमै बस्नुभयो।
अहिले केही त्यस्तो कामहरू केही गर्नुभएको छैन है?
नै केही पनि गर्नुभएको छैन।
अब यो नानुलाई एक्कासी अब यस्तो खालको रोग आयो, 4 वर्षदेखि नानुलाई यस्तो भएको भन्ने कुरा पनि छ होइन। यो रोगको बारेमा पनि तपाईँ आमाले भनिदिनुहोस्। अनि नानु कसो गर्छिन् होइन, हिजोको स्थितिमा एउटा नानुको स्थिति थियो भने आज तपाईँसँग बस्दा उठ्दा खाना खाँदा नानीले चाहिँ कसो गर्छिन्, कस्तो प्रतिक्रिया जनाउँछिन्, त्यो देख्दा यहाँलाई कस्तो खालको अनुभूति हुन्छ त्यो भनिदिनुहोस् न है। नानु तपाईँ कसो गरेर बस्नु भएको छ अहिले?
अब नानी बेला बेलामा अब दिनमा पनि स्वाँ स्वाँ आवाज आउँछ, थोरै खेल्यो भने धेरै स्वाँ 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 गर्छ। अनि यताउता हल्लियो भने पनि त्यस्तै हुन्छ। आनन्द खेल्दाखेरि थोरै कम हुन्छ दिनमा, रातिमा त छटपटाइरहन्छ, निदाजै गर्छ। अनि फेरि अब निदायो भन्छु म पनि, यसो आँखा झिमिक्क गऱ्यो भने जुरुक्क उठ्छ, पानी भन्छ पानी भन्छ, पानी मागेर दिँदाखेरि पानी निल्न पनि सक्दैन। अनि यसरी अड्के जस्तो गर्छ। अनि फेरि के भयो भने लौ न भन्दै चिच्याउँछु, कराउँछु। अनि अब अनि बुवा आमालाई नि उठाउँछु, अनि एकैछिन बाहिर डुलाउँछु, अनि सुताउँछु, त्यस्तै नै गरिरहेको छु।
भनेको सुत्न पनि सकिया छैन नानुले गर्दा है, गाह्रो छ।
नै एकदमै 19-20 दिन भयो म पनि निदाउन पाएको छैन रातिमा।
के के गर्न खोज्छिन् नानुले? अब यस्तो बिचमा पनि नानुको धेरै हामीले पढ्न लेख्न खोजेको देख्यौँ। अब हजुर पनि असाध्यै भावुक हुनुहुन्छ। नानुमा चाहिँ मनमा कस्तो खालको कुरा छ, अझै पनि के गर्छु भन्ने खालको त्यो एक्टिभिटी देखिन्छ होला होइन उनको गतिविधिबाट?
हजुर एकदमै पढ्नलाई ट्यालेन्ट छ मेरो नानी। अब हाम्रो नेपाली अक्षर फरर पढ्न 4-5 पढेकाले त जान्दैनन् भने मेरो नानी 1मा पढ्दा पनि पाठहरू फरर पढ्ने, अब सबै इङ्ग्लिस पनि पढ्ने, नेपाली पनि पढ्ने, सब जानेको छ। अनि उसले भन्छ म काठमाडौँको डक्टर बन्ने हो, मलाई डक्टर नर्स दिदीले मलाई यति धेरै सुई लगाइदिनु भयो, मलाई उहाँलाई म डक्टर बनेर उहाँलाई सुई मैले लगाइदिने हो भनिरहन्छ। म सिस्टर बन्ने, म डक्टर बन्ने, अरू केही पनि भन्दैन, त्यही मात्रै भन्छ। कहिले पनि सोचेको थिएन। अब यस्तो हुँदाखेरि मैले भन्छु कि भगवान् पनि हामीलाई हेर्नुहुँदो रहेछ, भगवान् हुनुहुँदो रहेछ भन्ने भन्थेँ। आजभोलि हजुरले आज यसरी अब मिडिया आएर अनि यसरी अब सबै सामु म रुन पाउँदा, म आजसम्म त एक्लै रोएको थिएँ, आज सबै सामु रुन पाउँदाखेरि अनि मेरो भगवान् हजुरहरू नै हुनुहुन्छ भन्ने सोचेँ।
अब दुखी भएर पनि भएन, पीडा भएर पनि भएन होइन। यो धेरैले बुझ्नुहुन्छ, यसलाई धेरै व्यक्त गरेर पनि अर्थ छैन कि नानुको खास समस्या के हो, धेरैले बुझिसक्नु भएको छ। अब तपाईँले एकदम विनम्रतापूर्वक अनुरोध गरिदिनुहोस् कि नानुलाई हामी कसरी बचाउन सक्छौँ। तपाईँको आफ्नो चाहिँ पहुँच छैन है, नानुको रोगको बारेमा धेरैले थाहा पनि भइसक्यो, यहाँले के भन्नुहुन्छ?
अब नानीलाई बचाउनको लागि अब सबैले अब मसँग आर्थिक स्थिति कमजोर भयो, सबैले अब मेरी छोरी हो, मेरी बहिनी हो, मेरी नातिनी हो भनेर थोरै थोरै भए पनि सबैजनाले सहयोग गर्नुभयो भने मेरी छोरीलाई अवश्य बचाउन सकिन्छ। हजारौँ पटक 500 पटक अपरेसन गर्न पर्छ भन्नुहुन्छ, यसको लागि पनि अब एकै पटकमा हुने ठाउँ भएदेखि कसैले भनिदिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द, हामीलाई एउटा सामान्य अपरेसन गर्दा पनि कति पीडा बोध हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले सबैले पनि महसुस गर्नुभएको हुनसक्छ। तर एउटा नानु 7 वर्षको उमेर छ, घाँटीभित्र मासु पलाएको छ र त्यो मासु पलाएकोलाई निकाल्नको निम्ति 500 1000 पटक अपरेसन गर्नुपर्छ भन्दा सायद यो शब्द सुन्दा पनि हामीलाई त्यति धेरै राम्रो लाग्दैन र यो आफैमा असाध्यै गाह्रो कुरा छ। यो नानुले कसरी सहेको छ भन्ने कुरा हामी एकदमै कल्पना पनि गर्न सक्दैनौँ। असाध्यै पीडा छ यो घरमा। यहाँहरू सबैले अन्तिमसम्म हेरिदिनु होला। म बुवाको बारेमा कुराकानी गर्छु। नानु र बुवा चाहिँ कस्तो गर्नुहुन्छ? अहिले हामीले आउँदा त भेटाउनु पाएनौँ। के छ नानु बुवासँग कसरी बस्छिन् अनि बुवाले चाहिँ के भन्नुहुन्छ? असाध्यै बुवाको पनि कुराहरू चाहिँ के छ यहाँले भनिदिनुहोस्।
बुवाको पनि यही नानीलाई बचाउने कसरी हो भन्नुहुन्छ। अब नानी बुवासँग त त्यति नजिक हुँदैन, बुवालाई पनि यही नै टेन्सन छ एकदमै, मैले बचाउन सकिनँ छोरी भन्नुहुन्छ। मैले कसरी बचाउने, मैले के गरौँ, अब जहाँ गए पनि मलाई मेरो किस्मतले हो कि अब मैले गर्न नसकेको हो कि मैले कमाउन सकिनँ भन्नुहुन्छ अहिले।
डाक्टरले के भन्नुहुन्छ? नानुलाई ठिक हुन्छ, यति समयसम्म ठिक हुन्छ, चिन्ता नगर्नुहोस्, तर चाहिँ खर्च चाहिँ जो गर्नुहोस् भन्ने भन्नुभएको छ। त्यसो भए
नानीलाई ठिक त अब त्यो 17-18 वर्षसम्म छिटो छिटो नै पलाउँछ, त्यसपछि चाहिँ पातलो अलि ढिलो पलाउँछ भन्नुहुन्छ। त्यो सुन्दा पनि मेरो टाउको फुलिन्छ। धेरैचोटि अपरेसन गर्नुपर्छ भन्दाखेरि म जति बेला नि टेन्सन मात्रै हुन्छ।
उहाँले भनेअनुसार त यो मिडियाबाट बोलेर पनि 2000 5000 ल्याऊ भनेर त्यो सम्भव मैले देख्दिनँ। र नेता मन्त्री अथवा चाहिँ त्यहाँ पहुँच पुग्ने ठुला मान्छे हुनुहुन्छ भने कृपया यो 1-2 रुपियाँ जुटाएर अभियान भन्दा पनि तपाईँले निःशुल्क उपचार गरिदिन त्यो अस्पतालको लागि सिफारिस गरिदिनुहोस्। हामी यो नानुको भविष्यलाई तपाईँहरूले चाहिँ एकदमै धेरै सहयोग गरिदिनुहोस्। म हजुरआमासँग कुराकानी गर्छु। हजुरआमा, हजुरको नाम के होला?
मेरो नाम मनुकला पौडेल।
ए अनि नातिनीको यो स्थिति देख्दा हजुरआमालाई कस्तो हुन्छ?
मलाई जस्तो पनि हुन्छ सर, सन्चो भइदिए हुन्थ्यो मेरो नानीलाई भन्ने छ।
नातिनी हजुरआमा कसरी बस्ने खेल्ने गर्नुहुन्थ्यो? नातिनीले तपाईँसँग कसरी गफ गर्दिन्? अहिले त बोल्न सक्दिनन्, केही सम्झना छ हजुरलाई?
छ आमा भन्छ खेल्छ, कहाँ बस्छ खान्छ, सानै थिएँ खुवाएँ हुर्काएँ। आमा भन्छ राम्रै खेल्छ हाँस्छ। अहिले त बोल्न सक्दिनँ होइन, पहिला पहिला त बोल्थेँ हाँस्थेँ। आमा भन्ने अघि पछि गर्ने, भएको कुरो खाने खुवाउने गर्थेँ।
अहिले के के खान्छन्? खाना नै मिल्दैन क्यारे?
खान्छे, भात खान्छे, रोटी खान्छे, दुध खान्छे, यस्तै यस्तै खान्छे।
के भन्थिन् सानैमा हजुरआमा म चाहिँ ठुली भएर यस्तो बन्छु भन्थिन् है। अनि यो स्थिति हुँदा उनले आफ्नो इच्छा पुरा गर्न सक्लिन् कि सक्दिनन् होला? उनको उपचार सम्भव होला कि नहोला? यहाँलाई के लाग्छ? भित्रभित्रै कहिलेकाहीँ सुत्दा बस्दा सम्झना पनि हुन्छ होला, नानुलाई तलमाथि भयो भने के गर्ने होला भन्ने कुरा नि आउँछ होला होइन? आशा छ नानुलाई हामीले बचाउन सक्छौँ?
आशा त छ सर, नानीले त के भन्थ्यो अनि म ठुली हुन्छु, धेरै पढ्छु, डाक्टर हुन्छु आमा, हजुरलाई मैले सुई लगाइदिन्छु, ज्वरो आउँदाखेरि सुई लगाइदिन्छु, सन्चो गराउँछु, हजुरलाई मैले खाना पकाएर खाना दिन्छु, त्यही भन्थिन् के अरे सानोमा बोल्थिन्। आजभोलि बोल्न सक्दिनन्। त्यसलाई देख्दाखेरि मलाई रुनी मन लाग्छ खालि।
बोल्न सक्नुहुन्न आमा, हजुरआमासँग कुराकानी गऱ्यौँ। अब यो हामी पनि कति दिन कति बेरसम्म यसरी चाहिँ नानुको यो पीडा, यो रुवाई कसरी हेर्न सक्छौँ र दर्शक महानुभावहरू, यो सानो नानीको भविष्य हेरिदिनु होला। यी अहिले पनि यति धेरै रोइरहेको छ, ऊ आफ्नो भविष्यको लागि हो। मेरो आमालाई कसरी म खुसी पार्छु भन्नु नै यो नानुको यो रुवाईमा पनि यहाँले देख्न सक्नुहुन्छ। र हामीले बचाउँ, हामी सबैजनाले बचाउनुपर्छ नानुलाई, एकदमै हामीले बचाउनुपर्छ, हामी सबैजनाले त्यही भन्छौँ। कृपया यो आमा छोरीको यो पीडा, आमा छोरीको यो छटपट्टि यहाँहरूले चाहिँ बुझिदिनु हुन म अनुरोध गर्छु। यो पीडा त्यसै आउँदैन, कति धेरै व्यक्त गर्न खोजिरहेछ नानुले, तर चाहिँ गाह्रो छ यो कुरा छ। हामी यहाँलाई यो कुराको अनुरोध गरेका छौँ र तपाईँहरूले यो सानो सोना पौडेललाई बचाइदिनु होला। नानु उसै त कोरोनाले पनि सुरुमा चाहिँ सङ्क्रमण बनायो र थप पीडा थप्यो, त्यसमाथि फेरि उनलाई चाहिँ डाक्टरले भर्खर मात्र अब यो समस्याको बारेमा बताउनु भएको छ। हामी यो सोना पौडेल नानुको ठुलो मम्मी ईश्वरा पौडेलसँग कुराकानी गर्छौँ थोरै। उहाँले के भन्नुहुन्छ यो नानुको स्थिति देखेर? यहाँले चाहिँ के भन्नुहुन्छ नानुको जुन स्थिति हामीले देखेका छौँ, तपाईँ छिमेकी हुनुहुन्छ, नजिकै हुनुहुन्छ है, पीडामा परिवारमा ठुलो पीडा बोध भयो क्यारे?
पीडा त बहुत भएको छ। मैले त यति आग्रह गर्छु कि मान्छेमा मलाई विश्वास छैन, भगवान् 33 कोटी भगवान्ले मलाई यति यो नानी माथि भगवान् हुनुहुन्छ भने यो नानीमाथि भगवान्का स्वरूपले शक्तिले पुरै देश विदेश नेपाल सबै नेताहरूले भगवान्प्रति विश्वास छ भने नानीलाई सहयोग गरिदिनु हुन आग्रह गर्न चाहन्छु।
बोल्न सक्नु हुँदैन। नानु कस्तो थिइन् भन्न सक्नुहुन्छ?
नानी एकदम टाठी लच्छिन्की, कोही लोटे पनि बाटा हिँडे पनि चिच्याउने मेरा बाबा मम्मी हुन् भने जस्तो गर्ने यति लक्षणकी थिए। मलाई यस्तो होला यो नानीलाई भन्ने कल्पना पनि थिएन। हेर्नु, यति लक्षण कि म जन्मेदेखि पनि यति लक्षणको बच्चा मैले कोही पनि देखेको थिइनँ। यति ज्ञानी थिए कि यति के कुरा पनि एक फेर भनेदेखि अर्कोचोटि भन्न नपर्ने त्यति दिमाग तेजिलो छ यो नानीको। मैले यति भन्छु कि पुरै जनता, आमा बुवा दाजुभाइ सबैले यो नानीलाई देउता रहेछ भनेर सहयोग गरिदिनु हुन आग्रह गर्न चाहन्छु।
नानुलाई सबैले सहयोग गर्ने भने बचाउन सकिन्छ है।
सबैले सहयोग गर्ने अनि बचाउन सकिन्छ। नेपालका नेता, विदेशका नेताहरू, भारतका नेताहरू, यत्रो विश्वभरिका सबै मान्छेहरूले सहयोग गर्दाखेरि बचाउन कस्तो नसकेला र। यति गरेर यो नानीको लागि हजुरहरूले मन्दिर हुँदी गएर धनीहरूलाई पैसा दिएर थुप्राउन भन्दा यो नानीलाई सहयोग गरिदिएर थुप्राउन बरु धर्म होला, उचित होला जस्तो लाग्छ मलाई।
दर्शक महानुभावहरू, कसैलाई एउटा सानैबाट गरिबीले ठग्छ, कसैलाई जन्मिसकेपछि अनेक परिस्थितिले ठग्छ र संसारमा नेपालमा धेरै उदाहरणहरू छन् कि तपाईँहरूले सहयोग गरेर कति नाजुक स्थिति भएका, कति एकदमै दर्द भएका परिवारलाई हामीले उकासेका छौँ, धेरैको जीवन परिवर्तन भएको छ। तपाईँहरूकै सहयोगले हो। तपाईँहरू पनि धेरै अब चाहिँ सहयोग गर्ने, तपाईँहरू धेरै क्षमतावान हुनुहुन्छ, तपाईँहरूसँग पनि आफ्नो सोर्स छ र तपाईँहरूले आफ्नो परिवारलाई सम्झाइ बुझाइ गरेर अथवा तपाईँको परिवारमा आउने पीडा बुझेर तपाईँहरूले यो नानुलाई सहयोग गरिदिनु होला। तपाईँहरूको सहयोग बिना यो हामी नानुको अब दुर्दशा नै देख्ने स्थिति हो। त्यसैले हामी यहाँबाट अनुरोध गर्छौँ, कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 4 ठाकुरापुरमा रहेकी यो 7 वर्षकी सोना पौडेलको स्थितिको बारेमा हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ र कृपया तपाईँहरूले सहयोग गरिदिनु होला। सहयोग गरेर उनलाई बचाउनुपर्छ। यदि तपाईँहरूको कहीँ पहुँच लाग्छ, काठमाडौँको टिचिङ अस्पतालमा यहाँहरूको कोही पहुँच छ, त्यहाँ तपाईँका चिनेका मान्छेहरू छन् र यो नानुको निःशुल्क उपचार हुन्छ भने त अझ हामी त्यो कुराको आशा गर्छौँ र नेताहरूले हेरिरहनु भएको छ भने कृपया नानुलाई यसरी एक एक रुपैयाँ चाहिँ बटुल्नको निम्ति यो अभियान लिएर पाइला खुल्काउन भन्दा तपाईँहरू कसैले नानुलाई चाहिँ निःशुल्क उपचार गराइदिनुहुन्छ भने त्यो सबैभन्दा राम्रो उपाय हामीले देखेका छौँ र तपाईँहरूलाई त्यो कुराको अनुरोध गर्छु। परिवारको स्थिति पनि असाध्यै दयनीय छ र हामीले जुटाएको रकमले परिवारलाई केही सहयोग हुन्छ नानुलाई पढाइ लेखाउन भने तपाईँले निःशुल्क उपचार गरिदिनु भयो भने नानुको भविष्य बन्छ। हामी यति कुराको अनुरोध गर्छौँ र तपाईँहरूले डिस्प्लेमा राखेका नम्बरहरूमा पनि सम्पर्क गरेर तपाईँहरूले सहयोग गरिदिनु हुन म अनुरोध गर्छु। सोना पौडेल, मैले भनिसकेँ, कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 4 ठाकुरापुरकी यो नानी हुन् र यिनलाई बचाउँ। परिवारका धेरै याचनाहरू, दुःखहरू, पीडाहरू तपाईँले सुन्नुभयो, धेरै आँसु नबगाउँ। हामी पनि यो अन्तर्वार्ता गरिरहँदा रोएका छौँ दिनभरि र अब थप उहाँहरूलाई भावुक बनाएर उहाँहरूको आँसु हामी चाहिँ तपाईँहरूलाई देखाउन सक्दैनौँ। त्योभन्दा तपाईँले सहयोग गरिदिनुहोस्, यति अनुरोध गर्दै आजको यो भिडियोबाट हामी सबै बिदा हुन्छौँ। यहाँहरूले सहयोग गरेको कुरा फेरि लिएर हामी यो परिवारमा आउन पाऊँ, तपाईँले दिएका सहयोगहरू पटक पटक बटुलेर ल्याएर यो घरमा दिन पाऊँ अनि यो नानुको राम्रो भविष्य बन्यो, बोल्न सकिन् भन्ने कुरा अर्को भिडियो लिएर आउन पाऊँ, होइन? त्यो कुरा तपाईँहरूसँग याचना गर्दै आज हामी सबैजना बिदा माग्छौँ। छायाङ्कनमा विमल गैरीलाई धन्यवाद दिँदै सहकर्मी दीपक अनुरागी र चन्द्रकान्त नेउपाने हामी आज यो सोनाको यो सानो घरबाट बिदा माग्छौँ। नमस्कार।